हेलो, नमस्कार।
नमस्कार सबैलाई।
आज हाम्रो सन्ध्याकालीन सयरको कति दिन रे?
25औं दिन।
25औं दिन भइसक्यो है।
हजुर।
25औं दिनको दिन हामी वडा नम्बर 7 र वडा नम्बर 6 जोड्ने यो पुलमा छौँ होइन।
हजुर।
यहाँबाट माथिपट्टि कता उत्तरतिर पर्छ, उत्तरतिर चाहिँ जाली गाउँ छ होइन।
उत्तर। हजुर। हजुर।
त्यो जाली गाउँ र देवरिया जोड्ने पुल हो यो चाहिँ। त्यो पुलबाट हाम्रो यात्रा सुरु हुन्छ। आज हामी कहाँ कहाँ जान्छौँ, त्यहाँ के देख्छौँ, त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। धनगढीमा सामुदायिक विद्यालय 68वटा छन्।
हजुर।
1 देखि 19 वटाको कुरा गर्ने हो भने संस्थागत स्कुलहरू चाहिँ 110 भन्दा बढी छन्।
ए हजुर।
110 भन्दा बढी किन भने प्रत्येक वर्ष नयाँ अनुमति लिएर सङ्ख्या थपिँदै जान्छ, त्यो हिसाबले 110 भने हौँ होइन।
हजुर। हजुर।
अनि विद्यार्थी सङ्ख्याको कुरा गर्नु पर्दाखेरि सुदूरपश्चिमका यो कैलाली सहित 9 जिल्लाका त भइ नै हाले, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशबाट समेत विद्यार्थीहरू यहाँ पढ्न आउँछन्।
हजुर। हजुर आउँछ।
अब बसाइसराई गरेर देशभरिका अन्य जिल्ला र कामको सिलसिलामा आउने भारतीय नागरिकका छोराछोरीहरू पनि धनगढीका स्कुलहरूमा पढ्छन् होइन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले पछिल्लो समयमा प्रत्येक वर्ष 10,000का दरले विद्यार्थीहरू थपिँदै गएका छन्।
हजुर। ए हजुर। हजुर।
उदाहरणको लागि 83 सालमा मानौ 72,000 विद्यार्थी छन् भने यहाँ धनगढीमा स्कुलहरूमा पढ्ने 84मा चाहिँ त्यसको 10,000 थपिने भयो, कति हुने 82,000 हुने भयो।
हजुर। हजुर। 82।
यो सामान्य अनुपात, ठ्याक्कै यति भनेर भन्न मिल्दैन होइन, एउटा अनुपातको कुरा मैले गरेँ।
हजुर। हजुर। हजुर।
अनि यसमा चाहिँ जो पढाइ हुने स्कुलको पाठ्यक्रम हुन्छ नि, कक्षा 1 देखि 8 सम्म एउटा थप विषय स्थानीय तहले आफै पढाउन पाउँछ क्या, आफै डिजाइन गरेर त्यसको पाठ्यक्रम आफै डिजाइन गर्ने, पाठ्यपुस्तक आफै डिजाइन गर्ने त्यो काम गर्न सक्छ।
हजुर। हजुर। ए
अहिले चाहिँ हाम्रो धनगढी भन्ने पाठ्यक्रम पनि बनिएको छ।
हजुर।
हाम्रो धनगढी भन्ने एउटा पाठ्यपुस्तक पनि कक्षा 1 देखि 8 सम्मको पाठ्यपुस्तक पनि बनिएको छ, त्यो पनि स्कुलमा पढाइ हुन्छ।
हजुर।
त्यसमा खास गरी यहीँ स्थानीय परिवेशहरू होइन, यहाँका स्थानीय व्यक्तित्वहरू, यहाँका धार्मिक संस्थाहरू अनि सरसफाइ सम्बन्धी भयो, विपद व्यवस्थापन सम्बन्धी यस्ता यस्तै कुराहरू त्यसमा छन्।
हजुर। हजुर। ए
त्यो कुराहरू पनि अहिले स्कुलमा पढाइ हुन्छ। दलित विद्यार्थीहरू छन्, छात्राहरू, खास गरी छात्राहरूलाई कक्षा 8 देखि 10 सम्म एक किसिमको छात्रवृत्ति छ होइन।
हजुर। हजुर।
अनि कक्षा 12 देखि ब्याचलरसम्म अर्को किसिमको छात्रवृत्ति छ।
हजुर।
कक्षा 12 देखि स्नातक तहसम्म भनौँ ब्याचलरसम्म पढ्ने दलित छात्राहरूलाई धनगढी उपमहानगरपालिकाले उनीहरूले क्याम्पसमा तिर्नुपर्ने फी हुन्छ नि, त्यो पुरै तिर्दिन्छ।
हजुर। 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 ए निःशुल्क।
एउटा यसको लागि एउटा सूचना निस्किन्छ, त्यो सूचनामा उहाँहरूले निवेदन दिनु पर्यो।
हजुर। हजुर।
निवेदन दिएकाहरू सबैको त्यो पुरै शुल्क भनौँ न, जति ल्याऊ, 1 लाख ल्याऊ, 2 लाख ल्याऊ, वा 7,000 8,000 जति ल्याऊ, त्यो सबै धनगढी उपमहानगरलाई उपलब्ध गराइदिन्छ।
हजुर। हजुर। हजुर।
पोहोर साल 4 जनालाई उपलब्ध गराएको हो, 4 जना हुनुहुँदो रहेछ होइन।
हजुर।
योपालि अब सूचना निस्किन्छ होला, सूचना निस्किएपछि कतिले निवेदन दिन्छन्, कतिले पाउँछन्, त्यो कुरो पछिको कुरा भयो।
हजुर। हजुर।
अनि 8 देखि 10 सम्मका लागि त अब
फ्री नै भयो, निःशुल्क।
नै सामुदायिकमा त फ्री नै छ, उनीहरूलाई थप चाहिने जस्तै कापी चाहियो, कलम चाहियो, ज्योमेट्री बक्स चाहियो, झोला चाहियो, यस्तो पनि दिन्छ।
हजुर। ए हजुर। हजुर। ए
त्यस्तो पनि अहिले धनगढी उपमहानगरपालिकाले दिन्छ, तालिमहरू दिन्छ शिक्षकहरूलाई होइन।
हजुर।
अनि भवनहरू बनाइदिन्छ, ठुल्ठुला बिल्डिङहरू।
स्कुल सामुदायिक।
अनि त्यो हो त धनगढीको र अरू पालिकाको फरक के छ भने अरू पालिकामा प्राय जो माथिबाट आउँछ नि भवनहरू, ती भवनहरूको निश्चित रेट हुन्छ, जस्तै 24 लाख 48 लाख यस्तो भनौँ न, कुन प्रकारको भवन हो त्यो प्रकारको रेट हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यो एकमुष्ट विद्यालय व्यवस्थापन समितिलाई उपलब्ध गराउँछ पालिकाले।
हजुर।
अनि त्यही भित्र रहेर बनाऊ भन्छ, बनाउँदाखेरि अब त्यो जुन मापदण्ड तोकेको हुन्छ त्यो मापदण्ड अनुसार बनाउनका लागि पुग्दैन। जेनतेन बनाउनु त बनाउँछन् स्थानीयले, अब चन्दा जनश्रमदान यताउति गरेर बनाउँछन्, तर त्यति परिपक्व काम भइरहेको छैन।
पुग्दैन। हजुर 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 हजुर
काहीँ काम अलपत्र पर्ने, काहीँ स्कुललाई साह्रै समस्या हुने, काहीँ स्कुलले त्यसकै लागि चन्दा उठाउनु पर्ने, काहीँ अरू स्रोतहरू खोज्नुपर्ने, त्यो एउटा हेडेक रहन्छ।
हजुर छ। हजुर
त्यो भयो भने के हुन्छ भने स्कुलका शिक्षक, प्रधानाध्यापक, विवेक सब त्यो भवनतिर दौड्नु पर्ने हुन्छ क्या, अनि यतातिर पढाइ लथालिङ्ग हुने हुन्छ।
हजुर हजुर हजुर
तर धनगढीले के प्र्याक्टिस गरेको छ भने पहिले त स्कुलमा कहाँ भवन चाहिएको छ त्यो डिक्लेयर गर्छ।
हजुर
त्यो डिक्लेयर गरिसकेपछि प्रत्येक वर्ष माथि सङ्घीय सरकारबाट आउने कोटाले पुग्यो भने त्यही कोटा भइहाल्यो होइन।
हजुर
अनि त्यसलाई चाहिँ त्यही मापदण्डमा थप चाहिने भए थप सहित, जस्तै माथिबाट 4 कोठे भवन आयो तर स्कुलमा 8 कोठे भवन चाहिएको छ भने 4 कोठा आफूले थपिदिन्छ।
हजुर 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 हजुर
अनि त्यो पुरै रकम बाँकी जति पनि लाग्छ त्यो एउटा टेन्डर गर्छ, ठेक्का गर्छ।
हजुर हजुर
ठेक्कामा जति रकम लाग्यो स्कुलले केही पनि गर्नु पर्दैन।
हजुर
स्कुलले न त्यो हेड सरले वा बिएसले फाइल बोकेर दौडिनु पर्ने हुन्छ, न केही गर्छ। नगरपालिकामा एउटा पूर्वाधार विकास शाखा भन्ने हुन्छ, अनि त्यसले लागत इस्टिमेट तयार गर्ने, अरू गर्ने सबै कामहरू गर्छ होइन।
हजुर हजुर
गरिसकेपछि टेन्डर हुन्छ, टेन्डर भइसकेपछि रिप्रेजेन्ट अनुसार त्यहाँ काम हुन्छ। अनि स्कुललाई लास्टमा साँचो बुझाइन्छ, बनिसकेपछि साँचो बुझाइन्छ, बेन्च सेन्च सब बनाइदिन्छ, डेस्क बेन्च बनाइदिन्छ, पङ्खाहरू जडान गर्ने, त्यसमा एट्याच शौचालय, त्यो सबै काम नगरपालिकाले गरेर साँचो बुझाइदिन्छ।
हजुर हजुर ए हजुर
यसले गर्दाखेरि पनि स्कुलको जुन अब प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समितिका व्यक्तिहरू छन् ती चाहिँ हाम्रा यहाँ यो भवन बनाइदेऊ, हाम्रा यसो गरिदेऊ, उसो गरिदेऊ भनेर दौडिरहनु परेको छैन।
छैन। हजुर
यसले पनि उनीहरूको ध्यान पढाइमा केन्द्रित गर्नका लागि, विद्यार्थीको पढाइमा, विद्यार्थीको क्रियाकलाप गर्नमा यसले सपोर्ट पुगेको छ भनेर यो नगरपालिकाको बुझाइ छ।
हजुर हजुर त्यस हजुर
सामान्यतया जसले बुझ्नु भएको छ आम पब्लिक, शिक्षक, अभिभावक, विवेक, उहाँहरू सबैको बुझाइ यही छ अहिलेसम्म। यो चाहिँ अलिकति राम्रो पनि देखिएको छ, यसको प्रभावकारिता पनि राम्रो देखिएको छ।
राम्रो हो सर।
यसले रिजल्टमा पनि प्रभाव पारिरहेछ, विद्यार्थीको सिकाइमा पनि राम्रो प्रभाव पारिरहेछ होइन।
हजुर हजुर
अनि शिक्षकले जो काम गर्ने घन्टा हुन्छ नि, काम गर्ने समय, त्यसमा पनि बढोत्तरी भइरहेछ।
हजुर
सबै कामहरू अहिले राम्रो भइरहेछ। हामी कहाँ पुग्यौँ अहिले?
जाली गाउँ सर।
ए, यो जाली गाउँ हो।
हजुर
हेर्नुहोस् त, जाली गाउँमा पारिपट्टि यसरी जङ्गल छ। अनि तपाईँहरूलाई म यतापट्टि पनि देखाइदिन्छु।
विदेश
यतापट्टि गाउँ छ, बिचमा यस्तो पिच सडक छ। सडकमा हामी हिँडिरहेका छौँ, सन्ध्याकालीन सयर गर्दैछौँ। आज हाम्रो 25औँ दिन हो। जाली गाउँमा यो किसिमका घरहरू छन्, आधुनिक घरहरू पनि छन्, त्यो पनि हामी तपाईँहरूलाई देखाउँला। अहिले हामी सडकमा हिँडिरहेका छौँ। जो यहाँ स्थानीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घर अगाडि यो किसिमले लहरे तरकारी बालीहरू पनि लगाउनु भएको छ। यसले उहाँहरूको भान्सामा तरकारीको आपूर्ति गर्नका लागि मद्दत पुगेको छ। यो के हो यो तरकारी?
यो तराई हो सर, तराई।
तोरिया? ए, रामतोरी होइन?
हजुर
ए, यो रामतोरिया हो भन्ने कुराहरू आयो। सिमलको रुख हेर्नुहोस् त उता, मलाई लाग्छ यो रुख सुक्यो।
नै पलाउन लाग्छ कि।
आजभोलि त हरियो हुनुपर्ने हो नि, यो सुक्यो जस्तो लाग्दैछ। हाम्रो वाक यो किसिमले चलिरहेको हुन्छ होइन।
हजुर
भिडियो बनाउँदाखेरि अलि हामी बिस्तारै हिँड्छौँ, अब भिडियो नबनाउने बेला चाहिँ अलिकति फास्टै हिँड्छौँ, किनभने सन्ध्या सयरमा हिँड्दै गर्दाखेरि पसिना आउने गरी हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता छैन।
हजुर सर।
पसिना निकाल्नका लागि बेला बेला हामी चाहिँ टिएपी टाप पनि बस्छौँ है। बाटोमा गाउँलेहरू यसरी गोरुलाई डोर्याउँदै लगेको दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ। यहाँ गाउँको बिचमा धान खेत पनि छ, अन्नको भण्डार हो। अहिले चाहिँ सिमेन्टका रुखको भण्डारको रूपमा क्रमशः परिणत हुँदैछ। सहरीकरणको एउटा बेफाइदा यो पनि हो। धान खेत चाहिँ मासिएर घर बनाइँदैछ। जालीमा यो किसिमका आधुनिक घरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर घर छ सडक नजिक।
सडकको दायाँ बायाँ एकदमै हराभरा छ है, एकदम हराभरा छ।
हजुर, फुल रोपिरहेको छन् अहिले।
स्थानीय एकजना महिलाले फुल रोप्दै हुनुहुन्छ। छेउमा जुन माटो छ, माटोमा फुल रोपेर अझ यसलाई सुन्दर बनाउने अभियान चलाइरहनु भएको छ। यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, फुलहरू लगाउनु भएको छ। यतातिर पनि तपाईँहरूलाई अन्नको भण्डार देखाइहालौँ। यहाँ ठाउँ ठाउँमा यो किसिमले पिपल चौताराहरू पनि देख्न पाइन्छ। यो पिपल चौतारो जुन छ, यसलाई समसामयिक रूपले मर्मत गर्ने काम धनगढी उपमहानगरपालिकाले गरिरहेको छ। यसमा रङरोगन लगाउने, यसमा अब अति आवश्यक फोन नम्बरहरू लेखेर सूचनाहरू प्रवाह गर्ने कामहरू गर्दै गरेको अवस्था छ। पछिल्लो समयमा मान्छे चाहिँ सवारी साधनमा हिँड्ने गरेका कारणले होइन।
हजुर।
नमस्ते नमस्ते, अब हिँड्दै जाउँ। सवारी साधनमा हिँड्ने गरेका कारणले चौतारामा त्यति बस्दैनन् बस्नुलाई होइन।
हजुर हजुर।
तर यहाँ चौतारामा जुन बर पिपल छ, त्यसले वातावरणलाई सन्तुलन राख्नका लागि, चरा चुरुङ्गीहरूलाई वासस्थान उपलब्ध गराउनका लागि राम्रो काम गरिरहेको छ। यसलाई तपाईँ हामी सबैले संरक्षण गर्दा एकदमै उपयुक्त हुन्छ। संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामी दुईजनाको अनुरोध हो होइन।
हजुर।
संरक्षण गर्नु पऱ्यो नि त होइन।
हजुर।
ठाउँ छ भने लगाइ पनि हाल्नु पऱ्यो, किनभने पुराना रुखहरू त बुढो हुँदै गएर सुक्दै ढल्दै आखिर मरिहाल्छन्।
हजुर। हजुर।
त्यसो ठाउँमा हामीले नयाँ बिरुवाहरू चाहिँ खाली ठाउँ छ भने रोपी पनि हाल्नु पऱ्यो। धनगढी उपमहानगरपालिकाको अभियान पनि छ, जहाँ खाली त्यहाँ हरियाली भन्ने अभियान पनि छ। त्यो अभियान पनि काम लाग्ने, हाम्रा भावी सन्ततिहरूले पनि वातावरण पर्यावरणले अहिले जे जस्तो अवस्थामा छ त्यही अवस्थामा उहाँहरूले पनि थाहा पाउने अवसर प्राप्त हुने भएको हुनाले त्यो किसिमको काम पनि गर्न हुन हामी जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्दै सन्ध्या सयरको 25औं दिनमा हिँडिरहेका छौँ होइन।
हजुर। हजुर।
यहाँ एउटा खोला भेट्यो, हामी खोला हेर्दैछौँ। धेरै अग्लो पर्छ त पुल त है, यस्तो छ खोला।
हजुर।
हेर्नु, यो खोला चाहिँ हामी हेर्दैछौँ। यो खोला चाहिँ के अरे माथि वासुदेवी मावि स्कुलको पूर्वतिरबाट बग्दै आएको खोला हो। खोलामा पुल पनि रहेछ होइन, त्यो पुल छ, गाडीहरू आउँदैछ। अलिकति वान टाइपको पुल रहेछ, पुरानो पुल छ। हामी यो पुलमा हिँडेर अगाडि बढ्दैछौँ। हामीसँग यहाँ ट्र्याक्टर पनि आइसक्यो। अलिकति जङ्गल एरिया जस्तो रहेछ, यसो एक्लै हिँड्दाखेरि हल्का डर लाग्ने डर लाग्ने जस्तो ठाउँ चाहिँ छ है।
हजुर छ।
अँध्यारो समयमा है हल्का चाहिँ डर लाग्ने जस्तो चाहिँ रहेछ। तर नजिकै दोहोरो यता पनि उता पनि गाउँ भएको हुनाले त्यति डरै मान्नुपर्ने अवस्था पनि छैन। यहाँ अहिलेसम्म त्यस्तो किसिमको अप्रिय अथवा नराम्रो किसिमको घटना पनि घटेको छैन। यो हिसाबले यहाँ वरिपरिको वातावरण शान्त छ। यहाँका मान्छेहरू एकदमै बुझ्ने खालका छन् भन्ने कुराहरू हामी सहजै अनुमान गर्न सक्छौँ होइन। यो जति पनि जमिन छ नि, यो वासुदेवी माध्यमिक विद्यालय वडा नम्बर 6 रघुनगरको जमिन हो।
हजुर।
वासुदेवी माध्यमिक विद्यालयसँग लगभग लगभग 30 बिघा जति यता र वडा नम्बर 17 को दमौलिया छ नि, त्यो दमौलियामा 30 बिघा जति जग्गा गरेर 60 बिघा जति जग्गा यो स्कुलको नाममा छ होइन।
हजुर। हजुर।
धेरैजसो जग्गाहरू आफूले गर्नु भएको छ भने धेरैजसो भालमा पनि लगाउनु भएको छ। अनि यो स्कुलको पश्चिमतिर धनगढी उपमहानगरपालिकाले धनगढी पोलिटेक्निक इन्स्टिच्युट सञ्चालन गरेको छ। अहिले चाहिँ आफ्नै बिल्डिङहरू पनि बनाइसकेको छ होइन।
हजुर।
त्यहाँ चाहिँ सुरुमा चाहिँ अटोमोबाइल पढाइ हुन्थ्यो, अनि पछि गएर अटोमोबाइलमा विद्यार्थीहरूको आकर्षण पनि त्यति देखिएन, विद्यार्थी सङ्ख्या घट्दै जान थाल्यो क्या।
हजुर।
अनि त्यसपछि होटल म्यानेजमेन्ट चल्छ कि भन्ने हिसाबले अहिले होटल म्यानेजमेन्टको पठन पाठन भइरहेछ यहाँ होइन।
हजुर।
यो बाहिरका जुन कलेजहरूभन्दा एकदमै सस्तो हुन्छ, किनभने यो उपमहानगरपालिका आफैले सञ्चालन गरेको भावनाले एकदमै सस्तो पनि छ। प्र्याक्टिकल गर्नका लागि साधन स्रोतहरू सबै A1 व्यवस्थापन गरिएको छ क्या।
हजुर।
3 वर्ष पनि पढाइ हुन्छ यहाँ चाहिँ। अनि यहाँबाट भोलि होटल व्यवसायमा काम गर्छु भन्यो भने प्र्याक्टिकल स्किल प्राप्त जनशक्ति हुने हुनाले सजिलै जब पनि पाइन्छ। अब त्यो किसिमले यहाँ यदि कोही होटल म्यानेजमेन्ट पढ्न चाहन्छ भने सम्पर्क राख्दा हुन्छ। बिल्डिङहरू ऊ त्यतातिरका यी बिल्डिङहरू हुन्, नजिकै छ, बजारबाट धेरै टाढा पनि छैन, नजिकै छ। शान्त ठाउँमा, एकान्त ठाउँमा मजाले पढ्न मिल्ने वातावरणमा धनगढी उपमहानगरपालिकाले धनगढी पोलिटेक्निक इन्स्टिच्युट सञ्चालन गरिरहेको छ। तपाईँहरू होटल म्यानेजमेन्ट पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी जाई पुग्यौँ। यहाँ एउटा चोक रहेछ, त्यो चोकबाट क्रस गरिसक्यौँ होइन।
हजुर।
अब हामी कता पुग्छौँ भन्ने कुरो हामीलाई पनि थाहा छैन। यो हाम्रो लागि नयाँ बाटो होइन, पहिलोपटक हिँड्दैछौँ हामी।
हजुर, यो नयाँ
यहाँ पनि यो किसिमले बत्ती जडान भइसकेको रहेछ, झिलिमिली उज्यालो छ अलिकति। अब चाहिँ सहरभित्रै पसिसक्यौँ जस्तो फिल आइरहेको छ होइन।
हजुर।
घरहरू पनि यस्तो ठुल्ठुलो घरहरू छ, हामीले सहरभित्रै पसिसक्यो जस्तो फिल चाहिँ आइसक्यो गाइस। यो किसिमको संरचनाहरू छ यहाँ। स्कुल जस्तो छ, स्कुलै हो
स्कुल हो, स्कुल हो क्या?
के स्कुल रहेछ यो? Welcome पनि लेखेको छ। हामी नसिया कुलोमा पुग्यौँ, हामी लब्ली चोकमा पुग्यौँ होइन।
हजुर।
लब्ली चोकको दृश्य यो किसिमको छ। ऊ त्यो चोक हो, यो चाहिँ हाइमास्ट लाइट पनि जडान गरिएको छ। यसले गर्दाखेरि चोकलाई चारैतिर उज्यालो गर्नका लागि मद्दत पुर्याएको छ। रातिको समयमा निर्धक्कताले हिँड्नका लागि यहाँका स्थानीयहरूलाई यसले एकदमै सपोर्ट गरेको छ। यतातिर फेरि खानेपानी पनि रहेछ नि त, पिउँ न है, हामीले एकछिन पानी पनि पियौँ।
हजुर।
दुईतिरतर्फ धाराहरू रहेछ। हाइमास्ट लाइटको उज्यालो त बबाल छ त है, बबाल उज्यालो छ।
हजुर, भयङ्कर छ।
आहा, यस्तो उज्यालोमा एकछिन हामीले आनन्द लियौँ। हामी लब्ली चोकबाट अगाडि बढिसकेका छौँ होइन।
हजुर।
हाम्रो सन्ध्याकालीन सयर अब चाहिँ यहाँ रात्रिकालीन सहरमा परिणत भइसकेको अवस्था छ।
सयर।
यहाँ नजिकै खप्तड एकाडेमी पनि रहेछ। हामी लब्ली चोकबाट अब पिपलचौतारातिर जाँदैछौँ। उज्यालै बाटो जाउँ है, उज्यालै बाटो जाँदा राम्रो होला।
हजुर।
यो पिपलचौतारा हो। यहाँ यो किसिमले गाडीमा सामान पेस्दै गरेको हुँदो रहेछ होइन। यो चाहिँ पिपलचौतारा होइन, पिपल चौतारामा पनि यस्तो किसिमको हाइमास्ट लाइट जडान गरिएको छ।
हजुर, पिपल चौतारा।
एकदमै उज्यालो छ यहाँ चाहिँ, एकदमै उज्यालो छ। घरहरू यो किसिमले बनाइएका छन्। हामी चाहिँ अब यहाँबाट कतातिर लाग्छौँ
ऊ डेभोटी होटल निसर्ग।
हामी हसनपुरको सडक किनारामा हिँडिरहेका छौँ। यतापट्टि चाहिँ हाम्रो पञ्चोदय माध्यमिक विद्यालय पर्छ। अब यहाँ अगाडि चाहिँ बायाँतिर चाहिँ ऐश्वर्य विद्या निकेतन आउँछ। त्यो सम्भवतः धनगढीको पुरानो सार्वजनिक गुठी अन्तर्गत सञ्चालित संस्थागत विद्यालय हो। त्यसको उद्देश्य मुनाफा भन्दा पनि क्वालिटी एजुकेसन प्रोभाइड गर्ने स्कुलको मुख्य उद्देश्य हो। ऐश्वर्य विद्या निकेतन बाहिरको यो सडक पेटीमा हिँडिरहेका छौँ। हामीले तपाईँहरूलाई अघि पनि भन्यौँ, यो धनगढीकै पुरानो संस्थागत स्कुल हो जुन सार्वजनिक गुठी अन्तर्गत सञ्चालित छ। यसरी तपाईँहरूलाई देखाउँछु, गेट हो। त्योभित्र ठुलो संरचना छ। त्यो संरचनाभित्र यहाँको स्कुलले क्वालिटी एजुकेसनका लागि काम गरिरहेछ। धनगढी उपमहानगरपालिकाले मदन पुरस्कार प्राप्त गर्ने सुदूरपश्चिमका जुन प्रख्यात लेखकहरू हुनुहुन्छ उहाँहरूको तस्बिर यहाँको वालमा पेन्ट गरेर त्यो वाललाई पनि एकदमै सुन्दर बनाउनका लागि काम गरिरहेको छ।
यसले एकातिर हाम्रो सुदूरपश्चिमको श्रीवृद्धि गर्ने व्यक्तिहरूको पहिचान भएको छ भने अर्कोतिर सुन्दरता, पर्यटकीय गतिविधिका लागि पनि यसले राम्रो गरेको छ भन्ने हो।
हजुर
हामी यहाँ अहिले निसर्ग हस्पिटल नजिक पुगिसक्यौँ होइन।
हजुर
हामी अहिले जेनजी मार्गमा पुगिसक्यौँ है।
हजुर
जेनजी मार्गबाट पनि हामी पूर्वतिर लाग्दैछौँ। घुमी फेरि रुम्जाटार भने जस्तै त्यहीँ फेरि खुला मञ्च बाहिरको खुला स्थानमा आइसकेका छौँ होइन।
हजुर
यो बेन्चहरू राखिदिएको छ आराम गर्नका लागि। हामी बेन्च खाली पाउने बित्तिकै एकछिन बसेर आराम पनि गर्नेछौँ। खाली पाएन भने त खुरुखुरु हिँडेर जाने त होला होइन, त्यही गरौँ है त।
हजुर हुन्छ, बसिहाल्ने।
खाली पायो भने बसिहाल्ने हो है, बसिहाल्ने हो। खाली पाएन भने हामी हिँडिहाल्ने हो। दायाँ बायाँका दृश्यहरू पनि हेर्दैछौँ। मान्छेहरू फ्यामिलीसहित आएर रमाइरहेका दृश्यहरू पनि यहाँ छन्, हिँड्दैछन्। इभिनिङ वाक हाम्रो जस्तै गर्दै पनि हुनुहुन्छ। अन्तत हामीले यहाँ बेन्च खाली भेटायौँ। खाली भेटाइसकेपछि यहाँ बस्दैछौँ, एकछिन आराम गरौँ होइन, विश्राम पनि चाहिन्छ, हिँडे हिँडे गरेर मात्र पनि हुँदैन।
हजुर एकछिन
तपाईँहरू पनि यदि सन्ध्या सयर गर्दै हुनुहुन्छ अनि बिहानी सयर गर्दै हुनुहुन्छ वा दिउँसो पनि सयर गर्दै हुनुहुन्छ र खुला मञ्चको पश्चिमतिरको भागमा होइन, पश्चिमतिरको भागमा हुनुहुन्छ भने यो किसिमले यहाँ खुला क्षेत्र छ। खुला क्षेत्रमा बेन्चहरू पनि राखिदिएको छ। बेन्चमा बसेर मजाले एकछिन आनन्द लिनुहोला, दायाँ बायाँ हेर्नुहोला दृश्यहरू, एकदम सुन्दर दृश्यहरू पनि छन्। त्यसपछि आफ्नो गन्तव्यतिर अगाडि बढ्नुहोला। करिब 10 मिनट बस्यौँ होला हामी।
हजुर बस्यो होला।
10 मिनटको विश्रामपछि यो खुला मञ्चको यो एकदमै लोभ लाग्दो बेन्चको बसाइलाई यहीँ बिट मार्दै हामी अब घरतिर लाग्छौँ होइन, घरतिर लाग्छौँ।
हजुर
तपाईँहरू हेर्दै गर्नुहोला हामीलाई, हामी कहाँसम्म भिडियो बनाउँछौँ त्यो चाहिँ टुङ्गो चाहिँ हुँदैन, अब बनाउँदै जान्छौँ, तपाईँहरू हेर्दै जानुहोला। आज जुन हाम्रो 25औँ दिनको यात्रा छ नि, त्यो कहाँबाट सुरु गरेका थियौँ हामीले?
हजुर सर, वडा नम्बर 7 र 6 जोड्ने पुलदेखि स्टार्ट गरे।
त्यहाँबाट हामी कहाँ पस्यौँ?
जाली गाउँ,
जाली गाउँ पस्यौँ होइन। त्यहाँबाट
बाँसुदेव स्कुल तपाईँको।
वासुदेव स्कुल हुँदै होइन, हुँदै कता लब्ली चोक पनि होइन, लब्ली चोकमा आयौँ होइन।
हजुर लब्ली चोक। हजुर हजुर
लब्ली चोकपछि हामी कहाँ हसनपुरको पिपलचौतारा आयौँ होइन।
पिपल चोक। हजुर
पिपलचौतारा आयौँ। पिपलचौतारा आइसकेपछि त्यहाँबाट हामी डिभोटी होटल, निसर्ग हस्पिटल हुँदै होइन, त्यहाँबाट पूर्वतिर लाएर कता पुग्यौँ?
हजुर
खुलामञ्च।
खुला मञ्चमा।
खुलामञ्चमा एकछिन आराम गऱ्यौँ।
हजुर आराम।
अनि यो चाहिँ के एम सी चोक भयो।
हजुर
के एम सी चोकमा उभिएर आज हामी आजको हाम्रो सन्ध्या सयर यहीँ अन्त गरौँ है, यहीँ अन्त गर्छौँ।
हजुर।
नमस्कार सबैलाई, बाई बाई।